नमस्ते। भदौ 23 गतेपछि जुन दृश्यहरू देखिए तिनमा बिस्तारै बिस्तारै अर्को परिवर्तन देखिन थालेको छ। अब त्यो जघन्य अपराध, त्यो षड्यन्त्रकारीहरूका बीचको आन्तरिक द्वन्द्वमा परिणत हुन थालेको देखिन्छ। सत्ता कब्जा गर्ने प्रश्नलाई लिएर त्यो घटनामा जति पनि अवाञ्छित शक्तिहरू सक्रिय थिए, ती शक्तिहरू अब सत्ता हत्याउनुको निम्ति एक आपसमा झगडा गर्न थालेका छन्। एकजना प्रस्तावित मन्त्री जसको मुद्दा रहेको थियो, अख्तियारमा मुद्दा थियो, उनलाई पहिले सूचीमा राखियो, सायद कसैले राख्न भन्यो, त्यसपछि त्यो विवादमा आइसकेपछि उनलाई त्यो सूचीको नामबाट हटाइयो र इन्डियनहरूले प्रश्न भनेका छन्, उनको स्वीकृति अथवा उनको निम्ति हानि हुँदैन भन्ने उनले ग्यारेन्टी गरेको व्यक्ति बाहेक अर्को व्यक्ति सरकारमा राख्न पाइने छैन, भले ही त्यो अमेरिकाकै होस् वा युरोपकै होस्, तर इन्डियाले स्वीकृत गरेको व्यक्ति बाहेक अर्को व्यक्ति पर्यो भने इन्डियनहरूले आपत्ति जनाउने जानकारी दिइसकेका छन्। यसको चाहिँ असर अब मन्त्रीमण्डलको गठनमा देखिन थालेको छ। यति मात्रै होइन, बिचारी सुशीला कार्की धेरै ठुलो रूपमा प्रस्तुत गर्छन् उनलाई र उनले आफूलाई पनि निकै भयानक ठान्छन्, तर उनको मन्त्रीमण्डलको शपथ जुन जुन बेला हुन्छ त्यो बेला सडकबाट निकालिएका कथित जेन्जीका मान्छेहरू निगरानी गर्न पुग्छन्, त्यसलाई रोक्ने सामर्थ्यसम्म सुशीला कार्कीमा छैन। अथवा सुशीला कार्की बाध्यतापूर्वक व्यवस्थापूर्वक कसैको अनुगमनमा छिन् अथवा कसैको निगरानीमा पनि छिन्। अब यो घटना, यो दृश्य अझ बदलिँदै जानेछ। यिनका बीचको यो लडाइँ, सत्ता कब्जा गर्ने यो लडाइँ अझ बढ्दै जानेछ। किन भन्छ भने सामान्य उद्देश्यको निम्ति यति जघन्य चाहिँ तपाईँको हिंसा र तोडफोड भएको छैन। मैले आज यो भिडियोमा नेपाल मात्रै होइन, नेपालको सेरोफेरो मैले अलिकति यहाँ उठाउन खोजिरहेको छु, ताकि नेपालमा जे भइरहेको छ त्यो गराउने शक्तिहरूको छटपटी के होस् भन्ने बुझ्न सकियोस्। र अहिले समग्रमा भन्ने हो भने सिङ्गो एसिया आक्रान्त छ, यिनको षड्यन्त्रकारी हमलाबाट सिङ्गो एसिया आक्रान्त छ र एसियामाथि अस्थिरता फैलाउने, एसियामा अस्थिरता फैलाउने र एसियामाथि हमला गर्ने मुद्दामा पश्चिमी साम्राज्यवादको नवउदारवादी कित्ता र कथित कन्जर्भेटिभ कित्ता, अमेरिकामा जसलाई ट्रम्पले नेतृत्व गरिरहेका छन्, उनीहरू सबै एक ठाउँमा छन्। उनको आन्तरिक आफ्नो झगडा छ, तर बाहिरका देशहरूलाई अस्थिर गराउने मुद्दामा यिनीहरू सब एक ठाउँमा छन्। जस्तो बङ्गलादेश, इन्डोनेसिया, अहिले सुरु भएको छ फिलिपिन्स, नेपाल, यी सबै देशमा ट्रम्पले विरोध गर्दै आएका, फन्डिङ धेरै बन्द गरिदिएका नेट जस्ता संस्थाहरूले ठुलो लगानी गरेका छन् र यो उनको लगानीमा ट्रम्पको विमति छैन। किन भन्छ भने दुवै साम्राज्यवादी शक्तिहरूको प्रवृत्ति कमजोर, साना र आफ्ना प्रतिस्पर्धी देशहरूलाई अस्थिर बनाउने हो, त्यसमा उनीहरू एकजुट छन्। नेपालको मुद्दामा पनि ट्रम्पको किताको पनि समर्थन छ र विशेष गरिकन नेट लगायत जो हिजोका नवोदारवादीहरू थिए उनको ठुलो पैसा लागेको छ। जस्तो जर्ज सोरोजहरू, नेडहरू अथवा चाहिँ तपाईँको यही सुनिरहेका छौँ बारबारा फाउन्डेसनहरू, थुप्रैको लगानी चाहिँ तपाईँको यहाँ लागिरहेको छ। म यो एसियाको सेरोफेरो कता गइरहेको छ र नेपाल त्यसको शिकार के कारणले भयो, यहाँ आउनुको निम्ति अलिकति म केही घटनाहरू माने पश्चिमी साम्राज्यवादसँग एसियाका देशहरूको टकराउ जहाँ उथलपुथल भइरहेको छ ती देश मात्रै होइन, जहाँ उथलपुथल भइरहेको छैन ती देशहरूसँग पनि कसरी उनीहरूको टकराउ बढ्दै गएको छ र त्यसले देखाउँछ कि उनीहरूभित्रको सङ्कट कति गहिरो हुँदै गएको छ, यो बुझ्न सकियोस्। नम्बर 1, पहिले म इन्डोनेसियाबाट सुरु गर्छु। गएको अगस्त 25 देखि इन्डोनेसियामा जेनजेड नामबाट एउटा वितण्डा सुरु भएको छ र त्यो सानो ठुलो हिंसक अहिंसक विभिन्न रूपमा त्यो जारी रहेको छ। मैले यहाँहरूलाई भनेको थिएँ चीनसँग लड्न इन्कार गरेपछि अथवा साउथ चाइना सीको विवादको नाममा अमेरिकालाई साथ नदिएको कारणले इन्डोनेसियामा एउटा ठुलो लगानी गरेर अस्थिरता पैदा गरिएको छ। किन त्यो चीनलाई घेर्ने एउटा रणनीतिको हिस्सा मात्रै हो त्यो, त्यहाँ अमेरिकनहरू सफल हुन सकिरहेका छैनन्, पहिलो कुरा। त्यसपछि दोस्रो कदम, अमेरिकनहरूले मध्यपूर्वमा बदलिँदै गएको जो समीकरण छ त्यो समीकरणलाई रोक्न र मध्यपूर्वका देशहरूलाई तर्साउन गएको सेप्टेम्बर 9, यही सेप्टेम्बर 9 मा इजरायलद्वारा कतारमाथि हमला गर्न लगायो। कतार अमेरिकाको सबैभन्दा ठुलो सैन्य शक्ति भएको मध्यपूर्वको देश हो, सबभन्दा ठुलो सैन्य शक्ति कतारमा छ। तर इजरायलले त्यहाँ हमासका नेताहरू रहेको बहानामा कतारमाथि हमला गर्यो, जबकि कतारले गाजा युद्धमा मध्यस्थता गर्दै आएको छ। स्वाभाविक छ, एउटा मध्यस्थकर्ताको नाताले त्यसले इजरायलीहरूलाई पनि त्यहाँ बस्न दिन्छ, हमासका प्रतिनिधि पनि बस्न दिन्छ। नदिएपछि उसले मध्यस्थता गर्न सम्भव हुँदैन। तर अत्यन्तै निर्लज्जतापूर्वक इजरायलले कतारमाथि हमला गर्यो। अमेरिकाले त्यो हमलामा आफूलाई नसोधेको प्रष्टीकरण त दियो, तर दुनियाँले भन्यो त्यो ट्रम्पको नौटङ्की हो। अमेरिकाको आदेश बिना इजरायलले काहीँ पनि हमला गर्न सम्भव छैन। किन अहिले चाहिँ तपाईँको इजरायललाई सघाउने अब त झन्नै एक्लो देश हुन पुगेको छ अमेरिका, मात्रै एउटा देश हुन पुगेको छ अमेरिका। अमेरिकाकै सल्लाहमा विशेष गरेर कतारलाई तर्साउने र त्यसपछि त्यहाँ ब्रिक्स लगायतका देशहरूको जो प्रभाव बढिरहेको छ एसियाको, त्यसबाट अलग गर्ने। त्यो मात्र होइन, जो ट्रम्पले अगाडि बढाएका थिए पहिलो कार्यक्रम अब्राहम एकर्ड भन्ने जुन एउटा सम्झौता, त्यसमा सामेल गर्ने हिसाबले यो सबै रणनीतिक हिसाब किताबबाट इजरायलले हमला गरेको छ। र त्यसको अर्को एउटा सङ्केत पनि के हो भन्छ भने इजरायल र अमेरिकाले जे चाहेका छन्, चाहे फिलिस्तिन मुद्दामा वा अरू मध्यपूर्वका मुद्दामा, त्यसमा साथ नदिनेहरू हमलाको निशानाबाट बाहिर जान सक्दैनन् भन्ने सन्देश उनीहरूले दिन खोजिरहेका छन्। त्यो हिसाबबाट कतारमाथि हमला भयो, तर त्यो प्रत्युत्पादक भयो, दुवैको निम्ति यति आत्मघाती साबित भयो। इजरायलले उसले भनेका कथित हमासका नेता मार्न सकेन, त्यहाँ चाहिँ हमला गर्न सकेन, उसको हमला त्यहाँ पुगेन र अमेरिकामाथि दोष लाग्यो। दोष मात्रै लागेन कि अब मध्यपूर्वमा जो अमेरिकन सेना राख्ने देशहरू छन् उनीहरूको सातो गयो, जस्तो साउदी अरेबिया, युएई लगायतका देशहरूको सातो गयो। र उनले के बुझे भन्छ भने अमेरिकाले सुरक्षा ग्यारेन्टी दिएर जो सेना राखेको छ त्यो हाम्रो सुरक्षा होइन। किन अमेरिकाले चाह्यो भने त्यत्रो सैन्य बेस राखेर सुरक्षाको चाहिँ ग्यारेन्टीको नाटक गरेर पनि हमला गराउँदो रहेछ। त्यसकारणले अमेरिकाको विश्वास बिल्कुल गर्न अब चाहिँ सम्भव छैन भन्ने निष्कर्षमा पुगे। ठुलो नोक्सानी भयो। त्यसको परिणाम भयो सेप्टेम्बर 18 मा साउदी अरब र पाकिस्तानका बीचमा प्रतिरक्षा सम्झौता, सैन्य सम्झौता। त्यो सम्झौता अमेरिकी सेना छन् त्यत्रो, तर रक्षाको निम्ति साउदी अरब पाकिस्तानसँग सम्झौता गर्न आइपुगेको छ। र सम्झौता कस्तो छ भन्छ भने साउदी अरब वा पाकिस्तान कुनै देशमाथि अर्को पक्षले हमला गर्यो भने अर्को देशले, दोस्रो देशले त्यसलाई साथ दिने अथवा लड्ने भन्ने सम्मको उनीहरूले सम्झौता गरे। जस्तो साउदीमा हमला भयो भने पाकिस्तान लड्ने, पाकिस्तानमा कहीँबाट हमला भयो भने साउदी अरब लड्ने, यो सम्झौता भयो। यो बिल्कुलै अभूतपूर्व खालको सम्झौता हो। यसले के देखाउँछ, साउदी अरब अमेरिकन सेनाप्रति अब चाहिँ विश्वस्त छैन, त्यहाँबाट विश्वास टुटेको छ र ऊ सुरक्षाको ग्यारेन्टी खोज्न पाकिस्तान पुगेको छ। त पाकिस्तानै किन? त भन्छ पाकिस्तान परमाणु हतियारले सम्पन्न देश हो, त्यसकारणले पाकिस्तानसँग यस्तो सम्झौता गरेपछि साउदी अरबमाथि हमला हुँदैन, किन पाकिस्तानसँग परमाणु बम छन् र त्यो बम पाकिस्तानले प्रयोग गर्न सक्छ। स्थिति यहाँसम्म आयो साउदी अरबको र अमेरिकनप्रति भरोसा पूर्ण रूपमा टुट्यो। अब त्यसपछि अर्को घटना चाहिँ सेप्टेम्बर 14 को। सेप्टेम्बर 14 को घटना के भन्छ भने अमेरिकाको C-130J नामको सुपर हर्कुलिस विमान बङ्गलादेशको शाह अमानत अन्तर्राष्ट्रिय हवाई अड्डामा अवतरण गरेको छ।
जुन हवाई अड्डा इन्डिया र बर्माको बीचमा पर्छ, चटगाउँको नजिकै, पूर्वतिर बर्मा छ, पश्चिमतिर तपाईँको इन्डिया छ। मोहम्मद युनुसलाई सत्तामा ल्याएपछि, जस्तो यहाँ सुशीला कार्कीको जुन खेले खेले, यसै गरी मोहम्मद युनुसलाई सत्तामा ल्याइसकेपछि अब बङ्गलादेशमा गएर अमेरिकाले आफ्नो नियन्त्रण कायम गर्ने योजनामा काम गरिरहेको छ। बङ्गलादेश सम्भवतः ऊ बङ्गलादेश बस्न चाहन्छ र त्यहाँ गएर इन्डिया पनि कन्ट्रोल गर्ने र बर्मा पनि गिजोल्ने, किन बर्मा चीनसँग नजिक रहेको देश हो, त्यहाँबाट चीनलाई चाहिँ अस्थिर बनाउने र घेर्ने कोसिसमा अमेरिका लागिरहेको छ। अमेरिकन सेनाहरू, युद्धक विमानहरू त्यहाँ अवतरण गरेका छन् र गतिविधि बङ्गलादेशमा अमेरिकन सेनाको निकै बढेर गएको छ। अब त्यसपछि आयो सेप्टेम्बर 8मा नेपाल, हामी देखिरहेका छौँ। म यसमा विस्तृतमा जान चाहन्न। नेपाल पछि लगत्तै फिलिपिन्समा फेरि सुरु भएको छ। फिलिपिन्समा यही जेनजेडको नाममा एउटा अराजकता फेरि पनि सुरु भएको छ। उनका विभिन्न देशमा विभिन्न प्रकारका आफ्ना रणनीतिहरू हुन्छन् र अन्तिममा अमेरिका कहाँ आयो भन्छ भने सेप्टेम्बर 21मा तालिबानलाई धम्की दिए ट्रम्पले। के भनेर धम्की दिए? अफगानिस्तानको जो सबभन्दा ठुलो वायु अड्डा हो बग्राम एयरपोर्ट, त्यो अमेरिकालाई फिर्ता दिनुपर्ने अथवा 30 स्क्वायर किलोमिटर वर्ग स्क्वायर किलोमिटरको क्षेत्रमा रहेको निकै विशाल चाहिँ एयरपोर्ट छ, जो सोभियत सङ्घको पालामा बनाइएको थियो 60को दशकमा। त्यो एयरपोर्ट फेरि अमेरिकालाई दिनुपर्ने दबाब दिइरहेको छ र ट्रम्पले भनेका छन् त्यो एयरपोर्ट नदिने हो भने यसको परिणाम चाहिँ नराम्रो हुनेछ। उनले साह्रै नाङ्गो भाषामा धम्की दिएका छन्। तालिबानले बिल्कुल अस्वीकार गरेको छ। अब यहाँनिर एउटा अनौठो यो साम्राज्यवादीहरूको चाहिँ बोलीमा भरोसा कति पनि हुँदैन भन्ने एउटा प्रमाण के हुन्छ भने अफगानिस्तानबाट सेना हटाउने सम्झौता गर्ने व्यक्ति नै ट्रम्प हुन्। 2020मा कतारको राजधानी दोहामा उनको सम्झौता भएको थियो। त्यसपछि बाइडेन सत्तामा आए र सेना सबै निकालियो बाइडेनको पालामा, तर सम्झौता ट्रम्पले गरेका थिए। त्यो सम्झौता गर्ने व्यक्तिले अहिले भनिरहेको छ बाग्राम विमानस्थल हामीलाई दिनस् भने यसको परिणाम नराम्रो हुनेछ। त उनले तर्क दिएका छन् त्यो बाग्राम एयरपोर्टलाई चीनले प्रयोग गरिरहेको छ र त्यहाँबाट केही किलोमिटर 100 भन्दा पनि कम किलोमिटरको दूरीमा चीनको एउटा विशाल परमाणु कार्यक्रम स्थल छ। त्यसकारणले हामीले बाग्राम एयरपोर्ट चाहन्छौँ, ट्रम्पको भनाइयो छ। अब यिनी घटना हेरौँ। यो घटनाहरूले के देखिन्छ भने चाहिँ अहिले उनको अन्तिम छटपटी भनेको चिनै हो, अरू केही पनि होइन। र यस्तो सकसमा छन् उनीहरू, अमेरिकनहरू यस्तो सकसमा छन् कि एकातिर त्यो चीनको वरिपरि चाहिँ अस्थिरता फैलाउन चारैतिर हात हालेका छन्, चीनको नजिकै बग्राम एयरपोर्ट मागेका छन्, धम्की दिइरहेका छन्, नेपाललाई यस्तो बनाए, बङ्गलादेश त्यस्तो बनाए, अथवा चाहिँ तपाईँको इन्डोनेसियामा अस्थिरता मचाउन खोजिरहेका छन्, पाकिस्तानमा कु गराए, सारा गराए। तर अर्कोतिर डरले अर्कोतिर सिधै चीनसँग भिड्न नसक्दा उनीहरू के पनि गरिरहेका छन् भन्छ भने भर्खरै ट्रम्पले ताइवानलाई 40 करोड डलरको जो हतियार दिने भन्ने कुरो थियो त्यो चाहिँ रोकिदिए, त्यो चाहिँ रद्द गरिदिए ताइवानलाई दिने भनेको। र अब ट्रम्पसँग चाहिँ फाटो अरू पनि बढ्दै गएको छ। अब द्वन्द्व उनका बिचमा पनि बढ्दै गयो। जस्तो युरोपियन युनियनलाई दबाब दिएका थिए, इन्डिया र चीनलाई प्रतिबन्ध लगाऊ अथवा कर बढाऊ, उसँग व्यापार कम गर, तर इयुले अस्वीकार गरिदियो। युको भोन्डेर लेन भन्ने जो चाहिँ यु परिषदको अध्यक्ष छन् उनले इन्कार गरिन्, चीन र इन्डियासँगको व्यापारलाई हामीले खलबल्याउन सक्दैनौँ, किन उनीहरू आफै अमेरिकाको मारमा परिरहेका छन्। त्यति मात्र होइन, गाजा मुद्दा, फिलिस्तिन मुद्दालाई लिएर युरोपका धेरै देशहरूले खुला रूपमा औपचारिक समर्थन दिइरहेका छन्। पछिल्लो कालमा बेलायत यसमा जोडिएको छ, अस्ट्रेलिया जोडिएको छ, पोर्चुगल जोडिएको छ र धेरै देशहरू जोडिएका छन्। अब यो कस्तो देखिन्छ भन्छ भने यो लडाइँ जस्तो नेपाल हेर्ने हो भने जस्तो सर्लक्क हेर्दाखेरि मूल डिजाइन कसले गर्यो भन्ने कुरा हो। हामी त्यसमा प्रश्न हुनुपर्छ, यो डिजाइन अमेरिकनहरूकै हो, अरू केही पनि होइन। तर डिजाइन अमेरिकनहरूको भए पनि यहाँ अमेरिकन मात्रै खेलेका छन्, यो गलत कुरा हो। किन भन्छ भने कुनै खेल अगाडि बढिसकेपछि त्यहाँ विभिन्न खालका फ्याक्टरहरू घुस्छन्, किन सबैले त्यसलाई प्रयोग गर्ने रणनीति बोकेर आउँछन्। जस्तो इन्डियनहरू पनि यसमा छन्, युरोपियन एनजिओ आइएनजिओ पनि यसमा छन्, सबै नेपालमा मिसिएका छन्। त्यही भएर हामीले बाहिर हेर्दाखेरि यो चाहिँ घटनाहरू बडो जटिल र अनौठा देख्छौँ, जस्तो कसले कहाँ हानिरहेको छ, हान्नै नपर्ने ठाउँ पनि हानिरहेको छ, व्यक्तिगत दुश्मनी पनि यहाँ साधिएका छन्, अथवा यही मौकामा एउटा शक्ति केन्द्रले अर्को शक्ति केन्द्रमाथि हमला गरिरहेको छ, अथवा सिम्बोलिक केही कुराहरूमाथि हमला गरिरहेको छ। जस्तो कृष्णप्रसादको आश्रम ध्वस्त बनाइयो, गणेशमानको चाहिँ तपाईँको घर ध्वस्त बनाइयो, यस्ता घटना पनि घटेका छन्। शेरबहादुरलाई कुटियो, त्यही चाहिँ प्रचण्डलाई छोडियो आदि इत्यादि, उनको संरक्षण गर्यो। धेरै चिज छन् यहाँ, एकदमै कम्प्लिकेटेड हुन्छ यो, यसलाई सरल रूपमा बुझ्न सकिँदैन। तर यो नेपालको जो सेरोफेरो हामीले देखिरहेका छौँ नि, यसबाट बुझिन्छ सिङ्गो एसिया अशान्त छ, अशान्त गर्ने उनको अहिलेको रणनीति छ। त्यसभित्रको चुरो कुरो अस्ताउँदै गएको पश्चिमी साम्राज्यवाद, अझ विशेष गरी अहिले अमेरिका र त्यसपछि युरोप पनि, यो आधिपत्य जो थियो उनीहरूको, यसलाई कसरी जोगाउने, अथवा चाहिँ जुन क्षेत्रहरू उनको पकडबाट बिल्कुलै बाहिर जाँदैछन् तिनलाई आफ्नो पकडमा फेरि कसरी फिर्ता ल्याउने, बस खेल यही हो। र यो क्षेत्रमा उपस्थिति जनाउने। यहाँहरूलाई मैले एउटा भिडियोमा भनेको थिएँ, एससीओको बैठकपछि जस्तो युरेसिया क्षेत्रको सुरक्षाको निम्ति त्यहाँ धेरै छलफल भएका छन्, धेरै कुरो भएका छन्। यो सिङ्गो क्षेत्रबाट पश्चिमीहरूको उपस्थितिलाई पूर्ण रूपमा नामेट पार्ने एउटा सङ्कल्प लिइएको छ। युरेसिया क्षेत्रभित्र युरोप र चाहिँ अमेरिकालाई पस्न नदिने र अर्को शक्ति पनि त्यत्तिकै तयारीमा लागेको छ, घनीभूत ढुङ्ग लागेको छ। यो सबै बुझिसकेपछि उनीहरू कहाँ पुगेका छन् पश्चिमाहरू अहिले भन्छ भने, जस्तो एसिया युरेसिया क्षेत्र एससीओ अथवा यसको वरिपरिका देशहरूले नियन्त्रण गर्ने, जसभित्र युरेसियाभित्र त पश्चिम एसिया पनि आयो, मध्य एसिया पनि आयो, दक्षिण एसिया पनि आयो, दक्षिण पूर्व एसिया पनि आयो, रुस पनि आयो र पूर्वी युरोप पनि आयो। यो सम्पूर्ण विशाल उनको हातबाट गयो भने उनीसँग बाँकी केही पनि रहन्न। उनलाई चिन्ता यो हो। अब अफ्रिकामा उनले एउटा ठुला झट्का खाइरहेका छन् र यो क्षेत्रमा उनले झट्का खाए भने मलाई लाग्छ र सबैले त्यो चाहिँ तपाईँको महसुस गर्नेछन् कि पश्चिमाहरूको आधिपत्य लगभग अन्त्य भएको घोषणा गरे हुन्छ, केही पनि बाँकी रहँदैन। त यो सङ्कटमा अहिले उनीहरू गइरहेका छन् र उनको छटपटी एकदमै बढ्दै गइरहेको छ र यसले उनीहरूलाई कहाँ पुर्याउँछ भन्न सकिँदैन। मैले यही नेपालमा जे घटना घट्यो त्यो घटनापछि मैले यहाँहरूलाई भनेको थिएँ, उनीहरूको यो अन्तिम कोसिस हो, अन्तिम कोसिस हो र अन्तिम कोसिसको निम्ति उनीहरू हद पार गरेर अपराध गर्नेछन्। त्यसकारणले यो जो भयो अब जे हुने सङ्केत देखिरहेका छन् यी सामान्य छैनन्, किन उनको अन्तिम शक्ति लागेको छ। अब यसमा उनीहरूले सकेनन् भने उनीहरू आस मारेर यहाँबाट फर्कनुपर्छ। जुन हालत उनको अफ्रिकामा भयो अथवा मोनरो डक्ट्रिनको धङधगी बोकेको अमेरिकाको जुन हालत ल्याटिन अमेरिकामा भयो, त्यही हालत चाहिँ तपाईँको युरेसिया क्षेत्रमा हुन्छ। पूर्वी युरोपमा त त्यो भइ नै सकेको छ, जस्तो रुससँग भइ नै सकेको छ। बाँकी एसियामा पनि उनको हालत त्यही हुन्छ। त्यसकारणले एक खालको उनीहरूको यो जुवा हो, भए हुन्छ नभए चाहिँ देखा जाएगा। आखिर नगरे पनि उनीहरू साफै हुने भए। त्यसकारणले गर्दाखेरि एकचोटिको उनको कोसिस हो, एकचोटिको कोसिस अन्तिम कोसिस भएको हुनाले यिनी हद पार गरेर अपराध गर्छन् भन्ने कुरामा कसैले पनि शङ्का नराखे हुन्छ। त्यसकारणले मैले यो घटना जो 23 गतेपछि देखियो यसलाई इतिहासमै सबभन्दा गम्भीर घटना भनी मैले उल्लेख गरेको छु र जे देखियो त्योभन्दा भयानक घटना अझ देखिनेवाला छ। यो सरकारका विभिन्न गतिविधिहरू सबै जो आइरहेका छन् सामाजिक सञ्जालमा, उनको तयारी निकै ठुलो छ। त्यसमा उनीहरू सफल हुने नहुने छुट्टै कुरा, तर 50,000 तिब्बतीलाई नागरिकता दिने, उनलाई बसाल्नेदेखि लिएर सारा योजनाहरूमा उनी अगाडि बढेका छन्। यो दोस्रो खम्पा विद्रोह हो, योजना चाहिँ दोस्रो खम्पा विद्रोहको हो र त्यो लगभग लगभग अब कोही पनि मान्छे चाहिँ अब यो बारेमा भ्रममा छैन। त्यो जेनजी भनेर जो इमान्दार पुस्ता 23 गते आएको थियो, अब ऊ पनि छर्लङ्ग भयो। उसले पनि भनेको छ यहाँबाट उनीहरू धेरै बाहिर गइसकेका छन् र सुशीला कार्कीको वरिपरि उनको चाहिँ तपाईँको छाया पनि छैन, उनको अस्तित्व पनि छैन, उनीहरू यो नजिकमा आउन पनि चाहन्नन्। तर यही बेला एउटा बहुआयामिक द्वन्द्व, मल्टिपल चाहिँ कन्फ्लिक्ट भन्छ नि होइन, दर्जनौँ ग्याङहरूलाई जुधाउने जो उनको खेल हो त्यो खेल अब अगाडि बढेको छ। नेपालमा हुने त्यो हो, किन एकैचोटि यिनीहरू स्थिर भएर काम गर्न सक्दैनन्। कसैले उनकै मान्छेले तिनै एनजिओ आइएनजिओका कोही मान्छेहरू जेनजी पार्टी खोल्ने भन्ने तपाईँहरूले सुनिरहनु भएको छ। यस्ता समूहहरूलाई एउटा पार्टीको रूपमा सङ्गठित गर्ने, जस्तो हिजो घन्टीको कोसिस त्यही थियो उनीहरूको, उनीहरू असफल भए। अब जेनजीको नाममा किन मान्छेको जो एउटा उत्तेजना इमोसन, मान्छे जहाँ बहकिएको हुन्छ त्यसैलाई क्यास गरिकन भजाइकन उनले काम गर्ने हो जेनजी पार्टी भन्ने। त्यहाँ कुनै विचार चाहिएन, दर्शन चाहिएन, दृष्टिकोण चाहिएन, अथवा देश निर्माणको कुनै चाहिँ तपाईँको भिजन चाहिएन। जेनजी अहिले प्रचलित उनले तयार पारिदिएको एउटा चाहिँ तपाईँको पोस्ट के अरे चाहिँ तपाईँको ब्यानर छ जेनजी, त्यही जेनजीलाई भजाएर एउटा पार्टी बनाउने र सङ्गठित शक्तिलाई अलिकति कङ्क्रिट गर्दै जाने हिसाबमा उनीहरू आएका छन्। यी दृश्यहरू जो हामीले चारैतिर देखिरहेका छौँ, हामी मात्रै होइनौँ, उनले हर ठाउँमा हात हालेका छन्। मलाई लाग्छ भोलि अरू देशमा पनि यो देखिनेछ। जस्तो अहिले हामीले नसुनेका कुनै देशमा यस्ता घटनाहरू भए भने हामीले अनौठो मान्नुपर्ने कुरा केही पनि छैन। त्यसकारण यो साम्राज्यवादको एउटा जो रणनीति हुन्छ, वैश्विक जो रणनीति हुन्छ, विश्वव्यापी जो रणनीति हुन्छ, त्यो रणनीतिको एउटा कडी हो। जस्तो समग्र रणनीति समग्र विश्वको एउटा रणनीति भयो, त्यसको एसियाली च्याप्टर भयो। अहिले देखा परेको व्यापक रूपमा एसियाली च्याप्टर र एसियाली च्याप्टरभित्र एउटा कडी हो नेपाल, नेपाल एउटा कडी हो। त्यसकारण हामी चाहिँ जस्तो देशको सत्तामा जो लामो समयदेखि उनकै दलालहरूले शासन गरे, देश कब्जा गरे र देशको जगैबाट जो बर्बाद देशलाई बनाए, हैन, आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सबै कोणबाट देशलाई छिन्नभिन्न पाए, परिणाम त्यसैको हो। यो हुनु नै थियो। किन भन्छ भने ठेक्न सक्ने अवस्था थिएन, राज्यको अस्तित्व पनि थिएन, यसको जगमा केही पनि थिएन। यिनी आफै पनि हावामा शासन गरिरहेका थिए। हेर्दाखेरि त भारी भरकम ठुलो यिनको आकार देखिन्थ्यो, उही सुन्निएको चाहिँ तपाईँको शरीरलाई मोटाएको भने जस्तै यिनीहरू सुन्निएको अवस्थामा थिए, तर यिनीहरू बिल्कुल रोगी भइसकेका थिए, यिनीहरू चल्न सक्ने अवस्थामा थिएनन्। एउटै झट्काले यिनको पत्ता साफ गरिदियो र यिनी अब सम्हालिन सक्ने सम्भावना पनि मैले देख्दिनँ। के भन्छ भने अब यिनका विरुद्ध, यिनलाई टाउको उठाउन नदिनुको निम्ति यिनका विरुद्ध एउटा लामो अभियान अब यहाँ सुरु हुँदैछ, सुरु हुनेछ नै। किन भन्छ भने अब 23 गतेपछि 4-5 दिन गरेर मात्रै पुगेको छैन, यिनी पूर्ण रूपमा दब्छन् भन्ने कुरा होइन। कसरी यिनलाई तलैदेखि सक्ने, सम्पूर्ण रूपमा सकेर उठ्नै नदिने गरी कसरी समाप्त पार्ने, यो मिसनमा अर्को शक्ति पनि जाँदैछ र अब दलहरू पनि सकेसम्म कोसिस गर्दैछन्। त्यहाँभित्र ठुलो विग्रह पनि आएको छ। अब साम्राज्यवादले त्यहीँभित्र पनि लडाइरहेछ, जस्तो पुरानो नेतृत्वको विरुद्धमा अर्को पुस्ता उठाइरहेको छ। अब काहीँभित्र कुनै पार्टीभित्र त्यही जेनजी भनेर चाहिँ होहल्ला गराउन लगाइरहेको छ र तिनलाई पनि क्षीण बनाइरहेको छ, तिनलाई उठ्न नदिनको निम्ति आन्तरिक द्वन्द्व पनि गराइरहेको छ, बाहिरबाट हमला पनि गराइरहेको छ। अब यिनको एउटा खेल, जस्तो पार्टीहरूलाई उठ्न नदिनुको निम्ति, भएका दलहरूलाई उठ्न नदिनुको निम्ति र त्यो ठाउँ नयाँ ग्याङहरूबाट चाहिँ तपाईँको अकुपाई गर्नुको निम्ति, ओकट्नको निम्ति, अब केही मुद्दा मामिला तर्साउनुको निम्ति भए पनि केही मुद्दा मामिला, केही छानबिनका घटनाहरू अगाडि बढाउने यिनले पक्कै निश्चित छ, अगाडि बढाउने घोषणा पनि गरेका छन्। त्यसकारण स्थिति अलिकति लामो जान्छ नेपालको। हामीले बुझ्नुपर्ने कुरो यो रातारात सुल्झिँदैन, मिसन डरलाग्दो छ। त्यो मिसनसम्म पुग्ने कोसिस यिनीहरूले निश्चित रूपमा गर्छन्, तर यो रातारात हुँदैन, अलिकति लामो प्रक्रिया छ। हामी नेपाली पनि सम्हालेर, उनी जसरी तयारीमा लागेका छन्, नेपालीहरू पनि सम्हालेर एउटा तयारीमा लाग्न आवश्यक छ। र मैले देखेको सङ्केत जब अब चाहिँ हत्या हिंसा हुन्छ त्यो देशैभरि हुन्छ, विभिन्न ठाउँमा विभिन्न बहानामा, होइन, त्यसको स्वरूप एउटै हुँदैन। किन मान्छेलाई भ्रमित पार्नुको निम्ति, मान्छेको दिमाग चाहिँ तपाईँको के अरे चाहिँ रुमल्याउनुको निम्ति एकै खालको चाहिँ हमला हुँदैन। यहाँ चाहिँ तपाईँको बहुआयामिक हमला हुन्छ, बहुआयामिक द्वन्द्व हुन्छ। अब कहाँ के भइरहेछ, कहाँ के भइरहेछ मान्छेले बुझ्नै नसक्ने, अथवा त्यहाँ किन त्यस्तो भइरहेछ, उहाँ किन त्यस्तो भइरहेछ, पूर्व किन त्यस्तो भइरहेछ, पश्चिम किन त्यस्तो भइरहेछ, यो को हो आदि इत्यादि, ताकि सर्लक्क यो डिजाइन मान्छेले बुझ्न सकोस्, यो पर्दा पछाडिको खेल सर्लक्क मान्छेले बुझ्न नसकोस् भन्ने हिसाबले त्यो दिशातिर लैजाने कोसिस यहाँ भइरहेको छ। निश्चित रूपमा उनीहरू त्यो बाटोबाट जानेछन्। हामी त्यसमा सावधान हुन जरुरी छ। र मेरो सबै नेपालीहरूलाई मेरो अनुरोध त के हो भन्छ भने जुन लक्षण हामीले देखिरहेका छौँ यसलाई मध्यनजर राखेर सबैले गाउँ गाउँमा सुरक्षा समितिहरू बनाउन अब बिल्कुल जरुरी छ। यो भोलि यो नेपालीले महसुस गर्नेछ। गाउँ गाउँमा गाउँको रक्षाको निम्ति, बाहिरबाटका घुसपैठियाहरू जान नदिनको निम्ति, अथवा चाहिँ गाउँघरभित्रै पनि छन्, सहर बजारभित्रै त्यस्ता मान्छे छन् भने उनीहरूबाट नागरिकलाई बचाउन र समाजलाई जोगाउनुको निम्ति सुरक्षा समितिहरू बनाउन जरुरी छ। त्यो जरुरी किन छ भन्छ भने कसैले सुरक्षा गर्दैन भन्ने कुरो प्रष्ट भइसकेको छ। राज्यको निकायमा जो छन् सुरक्षा गर्ने भन्नेहरू, उनको तर्फबाट न समाजको सुरक्षा हुनेवाला छ, न यहाँको मान्छेको सुरक्षा हुनेवाला छ। किन कानुन संविधान केही पनि छैन। जसले शक्ति प्रयोग गर्यो त्यसैले सबैमाथि नियन्त्रण कायम गर्न सक्ने स्थिति छ। यसको सामना मिलेर मात्रै हुन सक्छ। त्यसकारण प्रत्येक टोल टोलमा अथवा चाहिँ गाउँ गाउँमा सुरक्षा समिति, आफ्नो सुरक्षाको निम्ति, अरू कुनबाट होइन, सुरक्षाको निम्ति सुरक्षा समिति बनाउन मैले जरुरी देख्छु। किन भोलिको योजना अनुमान गर्दा हेर्दा, विभिन्न लक्षणहरू हेर्दा यो दिशाबाट नेपाली गएनन् भने भोलि एक्लै भाग्नुपर्ने र असङ्गठित जनताको बीचमा एउटाले अर्कालाई साथ दिन नसक्ने अवस्था पैदा हुन सक्छ र नेपाली तुरुन्तै सबै खालको आक्रमणका अगाडि धराशायी हुन सक्ने सम्भावना छ। यो दिशातिर सबैको ध्यान जाओस्।